तरहरा साइक्लिङ क्लबमा पहिलोचोटि यो अफिसमा चाहिँ आउने सौभाग्य जुर्यो। मेरो प्रिय मित्र, हाम्रो यो जुन स्पोन्सर हुनुहुन्छ आइकोनिक ट्रेडिङ एन्ड सप्लायर्सका सुरज छेत्री, जो आफैमा पनि आइकोनिक व्यक्तित्व हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको कारण यहाँ जुरो आउने र तरहरा साइक्लिङ क्लबका उपाध्यक्षज्यू अत्यन्तै मेरो प्रिय मित्र मिन खवासजी लगायत टिमले जो सौगात सम्मान गर्नुभयो हामीलाई, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो साथीहरू यो महाकाली टु मेची अत्यन्तै लामो यात्रामा साइकलको माध्यमद्वारा तरहरा हाम्रो गाउँलाई चाहिँ परिचित गराउन जाँदै हुनुहुन्छ। यो शुभ यात्राको लागि चाहिँ म मेरो आदरणीय मित्र सन्तोषजी, मेरो अत्यन्तै परम मेरो मित्र, मेरो बाल्यकालदेखिको एउटै शैक्षिक संस्थामा पढेको मेरो अत्यन्तै मित्र, जो आफैमा एउटा युवा व्यवसायी पनि हुनुहुन्छ, जसले देश विदेशमा आफ्नो अनुभव निखारेर आफ्नै गाउँमा यति लामो समय अत्यन्तै धैर्यताका साथ एउटा होटल व्यवसाय गरेर आफूलाई स्थापित गर्नुभएको छ। लामा होटेलका एउटा प्रसिद्ध होटेल, एउटा ब्रान्ड, त्यो ब्रान्डका हाम्रा प्रोपाइटर मेरो प्रिय मित्र प्रेम तामाङजी। त्यसै गरी राष्ट्रिय जेसिस, नेपाल जेसिसको राष्ट्रिय क्षेत्रमा चाहिँ आफूले आफूलाई अब्बल ठहराएर र यो उमेरमा सङ्घर्षका साथ यो राजनीतिक किचलो खिचातानीमा पनि आफूले आफूलाई अब्बलताको दक्षताको साथ प्रदर्शनी गरेर यो साइक्लिङ क्षेत्रमा चाहिँ जुन कोरा साइक्लिङ पनि योभन्दा अगाडि उहाँले संयोजनमा गर्नुभयो बहादुरजीले, यस्तो युवा जुझारु युवा, एउटा भेरी पोजिटिभ एन्ड इनर्जेटिक युवा बहादुरजी लगायत हाम्रो भाइ चाहिँ सपोर्ट गर्दै जानुहुँदैछ एन्जल भाइ। तपाईँहरू सबैलाई तपाईँहरूको यो जुन उद्देश्य प्राप्तिको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँले जसरी आफ्नो गाउँठाउँमा तपाईँले आफ्नो नाम स्थापित गर्नुभएको छ, म पूर्ण रूपमा विश्वस्त छु तपाईँहरूको दक्षता, तपाईँहरूको क्षमताप्रति। त्यसै गरी नै हाम्रो तरहराको नाम पनि यो यस कार्यक्रममा चाहिँ अभियानमा चाहिँ तपाईँहरूले स्थापित गर्न सफल हुनुहुनेछ। त्यसको लागि म तपाईँहरूप्रति शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। र पुनः एकपटक मेरो आजको यो कार्यक्रमका सभापतित्व हाम्रो प्रिय मित्र मिन्जीलाई आज यो मेरो दुई शब्द राख्ने अनुमति दिनुभएकोमा म आभार प्रकट गर्न चाहन्छु र आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।